Welcome back to my channel. आज म चाहिँ रेडी भइसकेको छु बाहिर जानको लागि चाहिँ। अनि रेडी चाहिँ भयो, अनि लास्टमा चाहिँ यति ठुलो पानी परिरहेको छ कि बाहिर होइन, म छक्क परिरहेको छु। म तपाईँलाई देखाउँछु है त। गडी यत्रो ठुलो पानी परिरहेको छ, ठ्याक्क निस्किने भनेको त यत्रो ठुलो पानी परिरहेको क्या, फेरि हामी नै छक्क पर्ने गरेर क्या। कस्तो स्टाइलको पानी ज्वार परेर त फेरि गयो, पर पर गइरहेछौ। कस्तो पानी हो या, मै छक्क परेँ। एकचोटि पानी परेर देख्दा या त ग्वारङ पानी परिहाल्यो, म त छक्कै परेँ क्या। यस्तो छक्कै भन्नु। त्यहाँ आइरहेछ होइन, त्यहाँबाट आइरहेछ, फेरि यहाँ पानी छैन, उता परिरहेछ, हेर्नु न यहाँ। अब जलवायु परिवर्तन भनेको चाहिँ ए पर्दै आयो पर्दै आयो पर्दै आयो पर्दै आयो पर्दै आयो। अब यो निस्किनु पर्ने यार, ओहो कसरी निस्किने होला। यस्तो पानी उता घाम लागिरहेछ, हेर्नु न त्यहाँ, के अचम्मको पानी पर्यो है यस्तो त। हट। Hello everyone, welcome back. हामी चाहिँ अब घरबाट हिँडिसकेका छौँ, अनि त्यसपछि हामी अन the way छौँ, अनि जाँदैछौँ, बाटोमा छौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि एकदमै यता चाहिँ एकदमै राम्रो रहेछ मौसम। अनि जबसम्म हामी भोलिसम्म फर्कँदैन तबसम्म चाहिँ परमेश्वरले हामीलाई यस्तै वातावरण राखिदिनु भएको होस्, होइन? होइन त सर? अनि त्यसपछि हामी जानेछौँ, अनि त्यसपछि हामी यसो हेर्नेछौँ, अनि त्यस पछाडि चाहिँ अनि फर्किनेछौँ भोलि चाहिँ। अनि के भन्ने त अब अरू, यस्तै छ बाटो चाहिँ, खाल्डा खुल्डी गन्डङ गुन्डुङ होइन, तर पनि हामी आइरहेछौँ। सो यस्तै छ। कति किलोमिटर हो बाबा यहाँसम्म आउन?
कहाँ?
घरसम्म नि?
हाम्रो माथि घरबाट होला नि 45।
45? 45?
50 किलोमिटर जस्तो।
50? ओके, 50 किलोमिटर जाँदैछौँ। 25 किलोमिटर त सकिसक्यो होला होइन?
होइन।
कस्तो छैन हौ, सातो बाटोबाट हाम्रो तल घर पुग्नलाई 33 किलोमिटर।
अनि सातो बाटोदेखि यहाँसम्म नै अहिले 7 किलोमिटर हुन्छ।
7 किलोमिटर? बादलै पारीबाट हेरिरहेछ हामीलाई। सावधान, निर्माण कार्य भइरहेछ रे।
कति निर्माण कार्य गर्छ यो बर्खामा?
गर्ने नै बर्खामा हो। उताबाट गाडी आइरहेछ। हेर्नुहोस् है, सडक निर्माण कार्य भइरहेछ यहाँ। मेरो जुत्तामा हिलो पनि गएर ल्याइस्यो। निर्माण कार्य चाहिँ यस्तो भइरहेछ, उता पनि निर्माण कार्य, यता पनि निर्माण कार्य भइरहेछ, डङ डङ लाएर। तिमीलाई प्युठान गएको जस्तो लागिरह होला नि?
नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेलो, धुवा लागिरहेछ पुरा। बिस्तारै आमा, पानीको झ्याप झ्याप परिरहेछ यार। रियलको पानी होइन क्या यो चाहिँ, यस्तो त्यो धुवालो धुवालो लागेर के भन्छ, पातमा बस्या हुन्छ, अनि त्यो पातले चाहिँ उ गरे हो के। मान्छेहरू हेर्नु कस्तो लागेको छ हेर्नलाई। निरोगी ढाकमा बाटै छैन त हौ, उताबाट आएको देख्दैन, बिस्तारै जाउँ। मैले चाहिँ देखि नराएर रहेछ क्या उसबाट, के अरे। कस्तो जाडै हो बाबा। मेरै साथी त होइन होला। Hello, welcome back to my channel. आज फेरि पनि म उठिसकेको छु। अनि उठिसकेर पनि यहाँ सेलरोटी बनाउँदैछु। मेरो बुढा चाहिँ सुतिरहेछ। बनाएर होइन, पुरा सेलरोटी बनाएर मान्छे उठेर सब गरिसक्यो अझ। त्यही पनि विचार गर्नु अरे क्या मलाई। त्यो के झुन्डाएको त आमा त्यो? के झुन्डाएको त त्यो?
मासु। कुखुराको मासु, सेलरोटी भनेर उ गर्नु।
अब साथी हो, यो बाटै हो कि भनेर म सोध्दैछु बुढीलाई। यो
के?
यो कहाँ हिँड तिमीले भने?
जङ्गलमा खोज्न आएको होइन कि?
थेत्तेरिका। लु हेरौँ त साथी हो। अब
यहाँ ऊ न्युरो खोज्न आएको जङ्गलमा।
ए, छिटो छिटो हिँड यहाँ, मलाई सिकसिक लागिसक्यो। लु हेरौँ है, चाहिँ यताबाट आइँदैन नि फेरि। तल्लोबाट। बरु केबल कार लगाइदिनु नि हौ बरु यहाँ त।
यति टाढो स्कुल जानु पर्ने त्यो टुप्पोमा हेर। अनि यहाँबाट केबल कार भइदियो त कति सजिलो हुन्छ।
यहाँबाट स्कुल जान्थ्यो माथिसम्म। जुक्का छिरे जस्तो लाग्यो।
मलाई नआइकन तिमीलाई चाहिँ छिर्दैन ल।
हिँड, हिँड। हिँड्छ।
म त होइन, बस्नै नहुन्छ जस्तो के।
कहाँसम्म हो?
कहाँसम्म जानु?
यो बाटो घरै जाने बाटो हो। यहाँहरूलाई अवगत गराउँ।
यसको मुन्टा बेच्दो रहेछ यसको। हामी त्यसलाई सोत्तर घाँस भन्छौँ।
अब यो मैले यसलाई म
यसरी चत्तल घाँस काट्नु नि।
गाई पालन र पशुपालन गर्नको लागि उत्कृष्ट गन्तव्यको रूपमा रहेको पनि छ। र त्यो माथि चाहिँ शङ्खु भन्ने ठाउँ हो। यहाँलाई थाहा छैन होला, हुन त भर्खर भन्दैछु मैले। अनि त्यो शङ्खु भन्ने ठाउँ पुग्नलाई चाहिँ हामी यहाँबाट लगभग गाडीमा अथवा बाइकमा चाहिँ हामी आधी घन्टाको यात्रा चाहिँ तय गर्नुपर्छ।
15 मिनट के?
अब यहाँको मान्छे 15 मिनट मेरो हिसाबले भन्ने हो नि त। अब मेरो हिसाबले भन्दा म आधी घन्टामा त्यहाँ पुग्ने सम्भावना छु। र यसको एउटा विशेषता चाहिँ के छ भन्दाखेरि यहाँ हरेक कुराहरू अर्ग्यानिक पाइने ठाउँ हो। र
मुन्टा लाने हो?
Hello, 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 welcome to my channel. ए, यो त मेरो होइन क्या हो, त मेरै हो। स्वागत छ यहाँहरूलाई। आज हामी आफ्नो घरतर्फ लाग्दैछौँ भेटघाटको लागि। अनि
के रे बाबा नाम?
र
सिन्धुपाल्चोक होइन, सङ्खुवासभा।
अब पहिला हामी यहाँ यतापट्टि हाई गरिदेऊ, यता हाई गरिदेऊ।
हाई। के हो?
आँखामा झिँगा पर्छ।
उठ्न होला। झिँगा त ठिकै रहेछ।
र रमाइलो छ, एउटा जङ्गलको बाटो हिँड्न पाइएको छ। अनि यो चाहिँ ललितपुरको जुम्ला भन्ने ठाउँ पनि पर्छ यसलाई। अनि कर्णाली। जे होस्, हामी जस्तो धरातलमा हुर्के पनि यो भूमिलाई हामी बिर्सिनु हुँदैन, किनभने हामी सबैजना यस्तै धरातलबाट हुर्केका मान्छे हौँ। र यसमा मजा पनि हुन्छ फेरि, रमाइलो होइन? यस हिँड्नलाई आनन्द।
बोकिदिन्छु खै त्यो।
हिँड्नु न, यत्रो बोकिसके पछाडि लास्टमा बोकिदिन्छु भन्छ होइन साथी हो। यस्तो भन्दैछ, घर पुग्ने बेलामा चाहिँ म बोक्छु भनेर चाहिँ उसले आफ्नो यो भारीको अपनत्व लिन खोजिरहेको छ। यो कुरा म एकदम बुझ्छु।
त्यस्तो नि होइन कि।
अनि त्यत्रो यो कुरालाई हामीले बुझ्नुपर्छ साथी हो। अब के भन्नु त अर्को त, अरू त मैले मेरो कथा गरेँ मात्रै हो। अब साथीहरू यसरी ससुराल जानु भएको छैन हौ? अनि मलाई चाहिँ हिँड्न किन पनि गाह्रो लाग्यो भन्दाखेरि ससुरालमा एउटा पनि साली नभएकोले गर्दाखेरि यो जोस पनि हरायो क्या।
जेठोलाई बिहे गर्नु पर्थ्यो नि त, कान्छीलाई किन बिहे गर्नु?
अनि यिनी कान्छी रहेछ क्या। अनि उकाली होस्, ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, काली होस्, गोरी होस्, त्यो ससुरालीमा एउटा साली होस्। अनि पो हिँड्दा पनि यस्तो जङ्गलको बाटो होस् कि नाथे जुका घारी होस् कि ड्याङ्गै हिँडिन्थ्यो त।
हेरे कि यो दुइटा मात्र भयो अनि।
यहाँ चाहिँ एउटै ससुराल।
अनि दुई तिनवटा ससुराल चाहिन्छ त।
अनि के भन्छ, साली बिनाको ससुराली भए पछाडि चाहिँ हिँड्न पनि अलिकति गाह्रो हुँदछ क्या।
जेठो बिहे गर्नु पर्थ्यो नि त।
जेठोलाई अर्कोले बिहा गरिहालेछ।
भेनालाई म भनिदिन्छु।
अनि तिमी चाहिँ मेरो साली बन्ने।
आमाजी भन्ने।
नगर न त्यो।
के?
त्यो दुलोतिर हाल्नु हुँदैन क्या।
आयो त्यसो नभन है, मलाई फेरि रिस उठ्छ।
ल,
आया
चैत वैशाखको हुरी बतास, असार साउनको घाम। चैत वैशाखको हुरी बतास, असार साउनको घाम, कतै मेरो याद आएमा सम्झिनु है, म हिरो किशोर मेरो नाम।
सरको नाम।
फुलिदिन्छ फुलहरू, बर्सिदिन्छ पातहरू, बिछोड हुन्छ जीवनहरू, अमर रहन्छ यादहरू।
यस
आकाश चाहिएन मलाई, मात्र एउटा तारा भए पुग्छ।
यस।
माया चाहिएन मलाई, तिमी भए पुग्छ।
ओ माया भन्ने पनि मान्छे छ।
सङ्गीतको सुरहरूले गुन्जिन्छ पहाड र पर्वतहरू, मेरो मायाले छल्किन्छ तिम्रा मनहरू। आकाशले फैलाउँदैन बादलका तुवालोहरू। त्योभन्दा के बढी भन्नु तिमीलाई?
आउनु पर्यो नि,
आउन त मलाई लाखौँ आउँछ नि,
लाखमा आएर भयो करोडौँ।
तर म सुनाउन चाहदिनँ।
तपाईँको उसलाई सुनाइसक्यो।
ओ यसले पनि
आउनु पर्यो नि, आउनु पर्यो नि, मलाई जतिको आउँछ भनिरहेको छ।
त्यो त पागल हो नि मान्छे, मान्छे भन्ने चरा फेरि।
त्यो दुइटा यहाँ यो बाटो एउटा, एउटा त्यो बाटो।
अनि योचोटि म तिमीलाई दुईटा कुरा भन्न चाहन्छु। के के भन न।
जे भने नि हुन्छ। ओहो राङ्गे खानी यार लाग्ने हिँड यार लाग्यो।
गनि तिज मन्दिर गए पाखर दोकबा मार्से कि
ए तिरमा यहाँ छ हाम्बा
ए
यो बाटो यताबाट ठिक थियो क्या।
फेरि क्यासे क्या बस चल्दैछ मै।
बस आहा बिस ब्रस मिली रङ सिकाली तोर्से माते मार्कन भित्र बानी
ए हे उजो के अरे लेले क्याम्सन तङ चौकरी चल्ने कि मुनामै सुबर पढ्न मन सजिलो जस्तै
ए
तल्ची वर्ष आहा।
आहा जिम
त्यही त भनेको मैले पनि। सबैको चुम्बा लिकुसुवा अम्र चा भेवा ज्याबन मुला तिगा मुला अलि फटाफट मिसाउनु पर्छ क्या, ठ्याक्कै उसो सुनिन्छ नि त।
नहसाउ है।
अनि
यो हाम्रो जेठो हजुरबाको जेठो छोराको छोरी
लामो साइन रहेछ। मैले यो घरमा गएर कन्ठा गर्छु किन।
ससुराली के अरे माइत जान लागेको तिजमा
कहाँ हो माइत?
उता उ त्यो डाँडाबाट उता
ए कुन
आइछ भने
खोइ कहाँ खोइ
त्यसले नाप्दैछ यहाँ हेर्नु यहाँ।
जुकासँग डराउने मान्छे
अब
के रे कसो
के
मलाई कहाँ कहाँ खाइरहेछ थाहा छैन, चिल्लाइरहेछ।
मभन्दा पछि झन् धेरै होला नि तिमीलाई त।
तिमीले जिस्किएर राख्छौ अनि सबै मलाई खान्छ।
मार्नु के मार्नु भनेर मैले छोडिदिएँ।
त्यो त हातले छुन नसकेर लट्ठीले थिचोरिरहेछ,
हातले चाहिँ कसले छुन्छ त्यसलाई?
ठुलो कुरा गर्छ।
ए त्यस्तो नभन न यार।
ल अब चाहिँ हामी
आइपुग्यो
पुग्यौँ।
जस्तो लागिरहेन।
मलाई नुहाउन चाहिँ रहर लागिरहेको थियो।
नुहाउन
हुन त अस्ति असारमा भर्खर नुहाएको होइन, तर मान्छेहरू किन चाहिँ नि एक महिनासम्म नुहाउन ननुहाइ बस्न सक्छ है, अचम्म लाग्छ क्या मलाई यो कुरा चाहिँ।
नुहाउनु सक्यो।
आफूलाई त 28 दिन 29 दिन भएपछि जिउ चिलाउन थाल्छ। अब मलाई रिस उठ्यो भने त सिस्नो घरले फालिदिन पनि सक्छु म तिमीलाई, तर म फाल्दिनँ क्या, चाहदिनँ नि त म चाहेँ भन्ने कुरा हो क्या। जुक्कासँग डराउने मान्छेसँग लासो भन्नु पर्ने नि त। के भन्ने?
हो।
के ट्यासी लाने?
होइन जस्तो लागिरहेको थियो होला, मान्छे आइसक्यो।
ल अब हामी फर्क्यौँ। अब मेरो एउटा सायरी सुन यहाँ। मलाई गाउँ मनपर्छ, मलाई ठाउँ मनपर्छ, मलाई माछा भएको तलाउ मनपर्छ, ऋण दिए पछाडि ऋण फर्काउनु नपर्ने मलाई साउ मनपर्छ।
ल भयो भयो भयो, साउ छैन त्यस्तो। तिमी पनि त्यस्तो हुनु पऱ्यो नि त अरूलाई त्यस्तो भन्नलाई रे।
मैले कतैबाट ल्याएको छु? छैन नि,
मबाट ल्याएको छ नि त अनि, त्यही भएर म मनपर्ने साउ भएको तपाईँको, नत्र कहाँ हुन्थ्यो।
अब यहाँ मुख्य अभियुक्त चाहिँ पछाडि छ क्या।
कस्तो अभियुक्त हो,
त्यो अभियुक्त भनेको मान्छे मार्ने त्यस्तोलाई मात्रै भन्दैन नि त।
ऋण लिने अभियुक्त के तपाईँ मेरो।
जीवन हो घमर
अहिले मलाई यहीँतिर आएको थियो, यहाँ तल आएर ठ्याक्क बसिरह होला, वाइ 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 गरेर होला, यस्तो यस्तो गरेर होला यहाँतिर।
टुटी पछि
ऊ फ्याट्टा आयो फेरि तिम्रो जुत्तामा भन्न नमिल्ने।
अब हामी फर्क्यौँ। अब चाहिँ हामी तल घरमा पुगेर अनि त्यसपछि हामी काठमाडौँतर्फको यात्रामा हामी निस्किनेछौँ।
यस,
बाटो चाहिँ अलिक कठिन कठिन छ। अनि अब गाउँमा यत्तिको बाटो त
एउटा फोटो खिचौँ न खै, राम्रो फोटो खिचौँ त त्यहाँ थम्बनेल बनाउन क्या।
ल ल यहाँ रे।
पिस।
अब
यस्तो
यहाँहरूलाई लाग्ला जीवन
सजिलो छ।
सजिलो छ, तर जीवन अप्ठ्यारो पनि छैन फेरि, होइन? कताबाट जाने हो?
यताबाट जाने भने त्यसै जाउँ न त, ठाडो नजाउँ।
यता बाटो कस्तो छ होला?
कुनै कस्तो छ गइकिरहेको हुन्छ कि बस त उताबाट चढ्ने रहेछ, उताबाट।
कहाँबाट भनेपछि यो बाटो जाने रहेछ होला, होइन?
यो बाटोमा चाहिँ त्यो ओह्रालोमा अप्ठ्यारो, त्यही भएर नआएको अरे क्या। अनि त्यही भएर उता माथिबाट ठ्याक्कै यसको डबल के बाटो
सबै कुराको समय छ।
यहाँदेखि तलसम्मै हो क्या।
अब यो के
के काम अब रिसोर्ट बनाएर ठाउँ ठाउँमा घर बनाएर राखेर
हाम्रोमा यस्तो, हाम्रो चाहिँ पुग्न चाहिँ साह्रो, पुगिसकेपछि चाहिँ फेरि यस्तो भिड ओह्रालो उकालो चाहिँ छैन फेरि।
यसो यस्तो छ बाटो।
हाम्रो त घरै बाक्लो छ नि त।
हाम्रो छैन नि बाटो। यो त पछि बसाएकोहरू, यो त अझ यहाँ बस्ती नै थिएन, पछि बसाएको बस्तीहरू यो त
त्यो ए यस्तो छ।
बस्ती भएको।
ल यो ठाउँमा चाहिँ घाँस काट्ने ठाउँ रहेछ। अनि बडो यो चाहिँ अस्ति अघिल्लो वर्षको असोजमा गएको बाढीले गर्दा यो चाहिँ बगाएको खेत हो,
यहाँको त्यो सबै ट्राउट माछाको फार्महरू सब लगेको नि।
सबै बगाएको भन्ने कुरा आयो। अनि यो जुन अहिले हामी ठाउँमा छौँ यो चाहिँ दक्षिण ललितपुर हो। अनि यहाँ
ए खुट्टा कामेर मर्न लागिसक्यो।
छ यता एकजना चाहिँ डरपोक पनि छ क्या मसँग।
खुट्टा कामेर
त्यो यो बाटो खोज्नुपर्ने अवस्था छ साथी हो। कता हो बाटो देखाउ त। चिप्लो रहेछ नि त। यो घाँस काट्नु पर्दैन? यो घाँस काट्नु पर्दैन?
जाउँ न बाबा, मलाई कस्तो सिकसिक लागिसक्यो के।
हितैको मायालाई लाए नजर। अब एउटा गीत। भेटैमा भयो सोल्टिनीज्यू, के छ नि समाचार? धरान धनकुटा भेरेटार सोल्टिनीज्यू, के छ नि घर? ए, डट डट डट।
घाँस काट्न आउनु पर्यो म त अब। एक भारी घाँस काटेर। हेलो एभ्रिवान, हामी चाहिँ अब आइपुग्यो, फर्क्यौँ, तर मम्मीको फोटो खिच्छु भनेको बिल्कुलै बिर्सेछ क्या। अनि त्यही भएर चाहिँ हामी अब हिँड्न लागिसकेका छौँ, घरबाट चाहिँ आइसकेका छौँ। अनि भाइले चाहिँ यहाँसम्म पुर्याउन आएछ। अनि अब हामी चाहिँ निस्किन लागेको। आकाशमा चाहिँ पानी आम आम गरिरहेछ। हामी यो उकालो एउटा चढ्न पायो भने चाहिँ आनन्द हुन्छ भनेर आएको छौँ। त्यति नै हो, अब हामी फर्क्यौँ। Thank you watching for everyone. Hello, welcome back. हामी चाहिँ अब घरबाट टक्क निस्केर हामी ग्वार्कोको के ओभर रे माथि आइपुग्यौँ। के खिच्न पाइँदैन हो? खिची पुग्दै आएको छ त। Bye guys.
Flyover भनौँ न।
This is a flyover of Gwarko. मान्छेको घरभन्दा अग्लो छ, हेर्नु। God bless you.
यति चाहिँ धेरै जाम भयो, के अरे, चल्थ्यो।